सो फेरि पनि welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म जंगलै जानु आँटेको छु। अनि जंगल चाहिँ किन भन्दाखेरि भनौँ न मौरिलाई पासो थाप्नु। अनि एउटा घार चाहिँ मसँग भनौँ न पुरानो घार चाहिँ एउटा मात्रै थियो, त्यो चाहिँ अघि टक्कै जंगल लाँदै थिएँ। अनि एउटा घार चाहिँ अलिक अगाडि एउटा मुढे घार भनौँ न जङ्गलमा चाहिँ त्यही हो, आजभन्दा त्यही हो 4-5 दिन अगाडि चाहिँ मैले पासो थापिराखेको थिएँ। अनि टक्कै जाँदा जाँदै के भयो भन्दाखेरि चाहिँ टक्कै त्यो भनौँ न मुढे घारमा चाहिँ मौरी आउँदै थियो। अनि टक्कै मैले अर्को घार पनि त्यहीँ छोडेर चाहिँ टक्कै म यता अहिले चाहिँ घर आएको छु। अनि किन घर आएँ भन्दाखेरि मसँग भएको यो एउटा टिन, टक्कै यो टिन चाहिँ भनौँ न लिनु आएको थिएँ। अनि टक्कै एउटा यसो भिडियो पनि बनाइदिउँ भनेर चाहिँ म यहाँ घरमा आइसकेको छु। अनि टक्कै कस्तो दामी गरी टक्कै क्या मौरी पनि ठ्याक्कै त्यो घरमा चाहिँ मजाले आउँदै थियो। ठ्याक्कै म पुगेको पुरा मौरीहरू त भुन्नु गर्दै ठ्याक्कै पस्दै थियो। अनि टक्कै अनि अब चाहिँ मसँग भनेको त्यस्तै हो, पुरानो घार चाहिँ लगभग छैन होला, कति जङ्गलमा छ कति कहाँ कहाँ छ होइन सबै। अनि मैले चाहिँ अनि भनौँ न 5-6 वटा घार चाहिँ नयाँ बनाएको भिडियो त देखि नै हाल्नु भएको छ होला तपाईँहरूले। यहाँनिर चाहिँ यसरी टक्कै राखेको छु यो नयाँ घारहरू, 1 2 3 4 5 6 वटा, 6 वटा चाहिँ टक्कै बनाइसकेको छु। अनि अब त्यसलाई पनि भोलि पर्सि चाहिँ टक्कै फेरि पासो थाप्नै पर्ने हुन्छ। अनि अब चाहिँ म जङ्गलतिर जान्छु। अनि अघि मैले चाहिँ पुऱ्याइसकेको घारलाई पनि टक्कै पासो थाप्नेवाला छु। अनि ठाउँ पनि अघि बनाइसकेको छु। अनि घार चाहिँ उतै छ। अब म चाहिँ त्यही ठाउँमा गएर चाहिँ टक्कै तपाईँहरूलाई देखाउँछु कस्तो ठाउँमा मौरी आयो, कस्तो छ ठाउँ भनेर चाहिँ म त्यही ठाउँमा पुगेर देखाउनेवाला छु। सो अहिले चाहिँ टक्कै मैले जुन है मौरी घार लिएर यहाँनिर राखेको थिएँ, ठ्याक्कै म यहाँ आइपुगिसकेको छु। अनि मौरी चाहिँ कहाँनिर आयो भन्दाखेरि चाहिँ टक्कै यो रुखको फेदमा सानो ओढार जस्तो पत्थर छ, त्यहाँनिर चाहिँ मैले राखेको थिएँ। अनि अघि चाहिँ म यहाँ ठ्याक्कै आउँदा आउँदै टक्कै मौरीहरू चाहिँ पुरा आएर है टक्क भनौँ न छिर्नु सुरु गर्दै थियो। तर मसँग त्यतिखेर चाहिँ मोबाइल थिएन र चाहिँ भिडियो चाहिँ गरिनँ। अब मोबाइल भएको भए त म भिडियो गरेर पनि देखाउनु सक्थेँ होला। अनि घार चाहिँ यहीँ छोडिराखेको थिएँ, यो घारलाई चाहिँ यहाँ पर राख्नुपर्ने हुन्छ। अब जाउँ त, अब उता गएर यसो हेरिदिउँ न कस्तो ठाउँमा आयो के आयो भनेर। टक्कै यहाँ पनि बाटो चाहिँ लास्ट अप्ठ्यारो छ यस्तो। यहाँनिर चाहिँ आइपुग्यो। अनि यहाँ चाहिँ यसरी टक्क मैले मुढे घार राखेको थिएँ यहाँनिर। कस्तो दामी गरी छिर्दैछन्। म पनि यहाँ चाहिँ अति धेरै आएको छ आज छन् टक्क यस्तो दामी गरी चाहिँ है। यहाँनिर यो थोरै यो पत्थर भइहाल्यो टक्क। अनि यो चाहिँ चिउरीकै रुख हो। अनि यहाँनिर चाहिँ यसरी यो लगभग है आजभन्दा त्यही हो 4-5 दिन अगाडि चाहिँ मैले यसरी राखेको थिएँ, तर साह्रै मजाले चाहिँ मौरी चाहिँ आइराखेको छ। अनि टक्कै यो चाहिँ अघि त्यस्तै हो 11 11:30तिर चाहिँ आएको जस्तो लाग्यो। त्यस्तै 11 र 11:30को बिचमा चाहिँ टक्कै म चाहिँ यहाँ पर आउँदै थिएँ, पुरै हुनु हुनु गरेर आयो क्या। अनि कहाँ जान्छ होला भनेर टक्कै यहीँ पस्यो। अनि त्यतिखेर फोन चाहिँ बोकिनँ क्या, फोन भएको भए चाहिँ टक्कै भिडियो चाहिँ मजाले देखाउन सक्थेँ तपाईँहरूलाई। टक्कै मुढेघार। अनि मैले चाहिँ घरमा चाहिँ यसरी माथि एउटा टिन छोप्नु भनेर चाहिँ अघि है घर गएर पनि टक्क ल्याइसकेको छु। बबाल ठाउँ छ है यस्तो। अनि यो चाहिँ चिउरीको रुख, अनि यहाँ उयो पनि चिउरी नै हो। अनि उता चाहिँ खोला छ यहाँ तल, यहाँ पनि भिर छ फेरि। यस्तो मजासँग चाहिँ पस्दै निस्किराखेको छ। ल यहाँ पनि देखाइहालेँ, देखि नै हाल्नुभयो। अब चाहिँ म फेरि जुन त्यो अर्को घारलाई चाहिँ यहाँ पर राख्नेवाला छु। अनि अघि ठाउँ चाहिँ बनाइसकेको छु। अब गएर टक्क त्यसलाई राख्ने, टिनले छोप्ने, त्यस्तो मात्रै हुन्छ। ल अब यहाँ छ घार, टक्क यहाँ छ टिन। अनि टक्क यसलाई लगेर मजासँग राख्ने हो। ल टक्कसँग चाहिँ घार लिएर यो ठाउँमा आइपुगिसक्यौँ। अनि यहाँनिर चाहिँ यो अघि यसरी फाँटफुट थोथोरै गरेर है, अनि यहाँ चाहिँ अलिकति झ्याप्प थियो, त्यही भएर चाहिँ मैले यसो फाँटफुट गरेर चाहिँ टक्कै अघि बनाइराखेको थिएँ। अब यो घारलाई ऊ यहाँ पर राख्नुपर्ने हुन्छ मैले। यहाँ पनि दामी छ है ठाउँ चाहिँ, तर मौरी आउँछ कि आउँदैन, ठाउँ चाहिँ बबाल छ। यस्तो यस्तो पत्थर गाडी बब्बाल ठाउँ छ यहाँ। ल है साथीहरू, मैले चाहिँ घार यहाँनिर यसरी राखेको छु ल, बब्बाल तरिकाले टक्क यस्तो दामी, यहाँ यस्तो थोरै यस्तो ओडार पनि छ। यहाँ चाहिँ यसरी टक्क राखेको छु। अनि उयो जङ्गल यसलाई पनि थोरै चाहिँ यसो फाँडिदिनु पर्ने हुन्छ जस्तो लाग्यो, बबाल तरिका। अनि बाटो चाहिँ तल, अनि मेरो टिन पनि तलै छ अहिले। अब यस्तो झोडीमा ल्याएर आएको अलिकति अप्ठ्यारो भयो, त्यही भएर टिनलाई तल छोडेको छु। अब त्यो टिन पनि ल्याएर आउँछु होला। यहाँ चाहिँ यस्तो छ। अब यतापट्टि पनि पत्थरै पत्थर छ क्या। अनि यहाँ चाहिँ यसपछि मौरी आइगयो भने पनि अलिकति यसलाई लानु चाहिँ अलिकति अप्ठ्यारै छ यो ठाउँमा, तर केही छैन, म्यानेज हुन्छ जसरी पनि। यहाँ चाहिँ दामी तरिका चाहिँ यसरी राखिसकेको छु। अब जान्छु तलतिर। ल यहाँनिर पनि टिन पनि ल्याएर यसरी चाहिँ टक्कै छोपिसकेको छु। अनि यस्तो बबाल तरिका दामी भयो यो पनि, यस्तो तरिका। अनि बाटो चाहिँ यस्तो छ फेरि, यस्तो अप्ठ्यारो। ल अब यहाँ पनि अब फिक्स नै आउँछ भन्ने चाहिँ हुँदैन, अब आउनु चाहिँ आउँछ नै होला, तर अब ग्यारेन्टीको साथ चाहिँ म भन्न सक्दिनँ। अब यस्तो हुन्छ नि त, अब मौरी अब राख्ने बित्तिकै फिक्स आउँछ भनेर पनि भएन। अनि त्यही भएर अब मौरी आइगयो भने हामी भिडियोमै भेट्नेछौँ। यहाँनिर अब मौरी भनौँ न आएको थियो भने म भिडियो मार्फत देखाउनेवाला नै छु तपाईँहरूलाई है। अनि मेरो घर चाहिँ सिधै यहाँ पर पर्छ, यो ठ्याक्कै यो रुखले पनि छेकिएको छ होला अलिकति। अनि भनौँ न अरू घरहरू चाहिँ मैले पल्लोपट्टि उता क्या हो, यो मेरो घरभन्दा चाहिँ पर निकै टाढै छ। यो अहिले यो जति राखेको छु यो चाहिँ घरदेखि नजिकै पर्छ, त्यही हो 9-10 मिनट लाग्छ भनौँ न आवत जावत गर्नलाई। अरू चाहिँ निकै टाढै छ, झन्डै 1 घन्टै लाग्छ होला, त्यस्तो टाढा टाढा पुऱ्याइराखेको छु। 5-6 घर जस्तो चाहिँ अरू जङ्गलमै छ। अब हेरौँ, एक ठाउँ त मौरी आइ नै गयो, अब यहाँ पनि आयो भने चाहिँ लगभग म फेरि त्यो नयाँ घरहरूलाई चाहिँ राम्रो बनाएर चाहिँ टक्कै म यही ठाउँमा चाहिँ यिनीहरू यो र अनि अर्को त्यो अघि देखाइहालेको छु मौरी आएको हो, त्यो ठाउँमा चाहिँ राख्छु होला। अब त्यसलाई पनि भरै नभए पनि भोलितिर चाहिँ घरतिर लान्छु होला। अनि फेरि अर्को नयाँ घर चाहिँ म त्यहाँ थप्नेवाला छु, त्यो पनि भिडियो सकेसम्म भिडियोमै देखाउनेवाला छु होइन। अब सकिनँ भने अब त्यस्तै भइगयो, सकेसम्म चाहिँ भिडियोमा देखाउने कोसिस गर्नेछु भन्दै च्यानलमा जोडिनु भएको छैन च्यानलमा नि सब्सक्राइब गरेर जोडिनु होला भन्दै, अनि भिडियो कस्तो लाग्यो त्यस्तै खालको भनौँ न कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै।